बिछोडको भयङ्कर परिणति। असमको विश्वनाथ जिल्ला अन्तर्गत गमिरी गाउँमा अमृत दाहाल लामो समयदेखि कुनै युवतीसँग प्रेम सम्बन्धमा थिए। उनीहरूको लामो प्रेम सम्बन्ध राम्रो चलिरहेको थियो। अमृत आफ्नो काम गरिरहेका थिए, युवती पनि आफ्नो पढाइ गरिरहेकी थिइन्। परिस्थिति बदलिएसरी युवती सरकारी जागिर पाएपछि विभिन्न तरिकाले अमृतलाई त्यागेर जाने निर्णय गरिन्। अमृतले विभिन्न तरिकाले सम्झाउन कोसिस गरे, अमृतका आमा बुवाले पनि गएर सम्झाउन कोसिस गरे, तर निष्ठुर युवतीले विभिन्न तरिकाले अमृतलाई मानसिक अशान्ति गरेर यो संसारबाट छोडेर जान बाध्य बनाएको भन्दै सोसियल मिडियामा ट्रोल चलिरहेको छ। युवती यति निष्ठुर कसरी हुन सक्छ? आफ्नो स्वार्थका अगाडि कसैको जीवन पनि कमजोर लाग्ने, कसैको लागि आज दाहाल परिवारको दियो निभिरहेको छ। आत्महत्या अघि उनले लामो भिडियो बनाएर सोसियल मिडियामा सार्वजनिक गरेका छन्। भिडियोमा उनले आफ्नो कुनै गुनासो नराखेर उनलाई खुसी बस, राम्रो होस् भनेर यो संसार छाडेका छन्। मायाको परिभाषा नै त्याग हो। उनले उनको खुसीको लागि आफ्नो ज्यानको बलिदान दिएका छन्। News desk report, Global Express.
खुसी भइस् होला नि मलाई छोडेर। यत्रो वर्षको माया, सँगै साथ बस्ने भनिस्, सँगै साथ कटाउने भनिस्, दुःख सुखमा। भन्थिस् बाबाआमा होइनन् मेरो लागि इम्पोर्टेन्ट, म हुँ इम्पोर्टेन्ट भन्थिस् मेरो लागि। काम कल्याणी मन्दिरमा आएर कसम खाइस्, मेरो गोत्रमा गोत्र मिलाएर भनिस् तैँले, हामी साथ कहिले नछोड्ने सँगै बस्ने भनेर। यत्रो वर्ष माया गरिस् मलाई, मैले तँलाई गरेँ। मेरो माया तेरो लागि कहिल्यै कमेको छैन, अझै पनि मेरो माया तेरो लागि छ, बुझिस् नि। सबैले भन्थे के अरे मलाई केटीले पछाडि गएर तँलाई छोड्छे, तँ उसको लागि यत्रो मरिहत्ते गर्छस्, सबै थोक गर्छस् उसको लागि भनेर भन्थे। तर मैले अरूको कुरो नसुनेर तँलाई आफ्नो बनाएको थिएँ यार। लास्टमा आएर मलाई धोका दिएर गइस्, मेरो लाइफ बर्बाद गरिस्, नमर्नु नबाँच्नु बनाएर गइस् मलाई। खुसी बस जिन्दगीमा, भगवान्ले तँलाई तैँले चिताएका सब थोक पुऱ्याउन्। त्यही हो, अब जिन्दगीभर खुसी बस। यत्रो वर्ष साथमा बसिस्, खाइस्, घुरिस् मसित। तैँले बोलाउँदा भेट गर्न जान्थेँ म, बोलाइसक्दा। आउनु बाबा भन्दा म जान्थेँ यहाँदेखिबाट तँलाई भेट गर्न, बा कहीँ हुँदा पनि भेट गर्न जान्थेँ, तैँले बोलाइस् मलाई, जान्थेँ भेट गर्न, आउनु भन्दा भेट गर्थेँ म। भेट गरिस् मसित, यत्रो वर्ष बसिस्, अहिले आएर लास्टमा मलाई लात मारिस्। जब नोकरी भए पछाडि तेरो हुन सक्ला मेरो पनि केही गल्ती होला, मैले माया गरिनँ होला तँलाई, मेरो जति माया तर तँलाई कसैले पनि गरेको थिएन, गर्दैन पनि लाइफमा। खुसी बस जिन्दगीभरि। म मरेर गए पनि मेरो याद नगर्नु, मेरो ग्रह एउटा थियो गयो जिन्दगीबाट भन्नु। कहिले पनि तँलाई म दोष दिन्न। खुसी बस लाइफमा, त्यही हो। दबाई लिएर आएको छु अहिले खानाको लागि, है एउटा सिसी खान्छु अहिले। खुसी बस जिन्दगीमा, त्यही हो अब, होइन। दुईपल्ट मेरो नामको सिन्दुर पनि लगाइस्, एकपल्ट पूजा गर्ने कोठामा लगाइस्, एकपल्ट नदीका छेउमा लगाइस्, मलाई सिन्दुर लगाइदे भनेर। मैले त्यो पनि गरेँ तँलाई। जिन्दगीमा खुसी बस,